आजबाट म अनलाइनमा युट्युब मार्फत फोटोसप सिकाउने तयारी गरिरहेको छु। फोटोसप सिक्नलाई चाहिँ फोटोसप भएको कम्प्युटर हुन आवश्यक छ। कम्प्युटर म्याक कम्प्युटर भए पनि विन्डोज कम्प्युटर भए पनि कुनै फरक पर्दैन। मैले अहिले चाहिँ म्याक कम्प्युटर प्रयोग गरेर चाहिँ तपाईहरुलाई सिकाउँदैछु। सुरु गरौँ अब फोटोसपबाट। यदि तपाईँ विन्डोजमा हुनुहुन्छ भने स्टार्ट प्रोग्राममा गएर फोटोसप खोल्न सकिन्छ र म म्याक चलाउँदैछु। म्याकमा चाहिँ फोटोसप खोल्नलाई चाहिँ गोमा गएर एप्लिकेसनमा गएर यहाँबाट फोटोसप खोल्न सकिन्छ र मैले डेस्कटपमा सर्टकट बनाएको छु, यहाँबाट पनि फोटोसप खोल्न सकिन्छ। आज म पहिलो दिनमा केही बेसिक कुराहरू सिकाउँछु। फाइलहरू कसरी क्रिएट गर्ने, कसरी सेभ गर्ने, सेभ गर्दा चाहिँ के के कुराहरूमा ध्यान दिने भन्ने विषयमा सिकाउँछु। सबभन्दा पहिला फोटोसप प्रोग्राम खोलिसकेपछि यस्तो किसिमको विन्डो देखिन्छ। अब हामीले चाहिँ पहिले नै रेडी भएको फाइल खोल्नलाई ओपनमा जानुपर्छ र नयाँ फाइल बनाउनको लागि क्रिएट न्यूमा जानुपर्छ। यो अन्य प्रोग्रामहरू जस्तै सेम छ यहाँ पनि। अब सबैभन्दा पहिला नयाँ फाइल कसरी क्रिएट गर्ने म त्यो सिकाउँछु। नयाँ फाइल क्रिएट गर्नलाई क्रिएट न्यू बटनमा क्लिक गर्ने। त्यसपछि फोटोसपले तपाईँलाई यहाँ सोध्छ कति वाइड, कति हाइट, कति रेजुलेसन भएको चाहिँ फाइल बनाउनु पर्नेछ। जस्तै चाहिँ सामान्यतया हामीले एल्बममा राख्ने फोटो बनाउनु छ भने जस्तै वाइडमा चाहिँ 3.5 र हाइटमा 5 इन्चको फोटो हुन्छ। यस्तै गरी तपाईँलाई 4x6 को फोटो भन्ने पनि सुन्नु भएको छ। त्यस्तै 4x6 को फोटो बनाउनु छ भने वाइडमा 4, हाइटमा 6 राख्न सकियो, अथवा हाइटमा 6 वाइडमा 6 पनि गर्न सकिन्छ। जस्तै अहिले मैले वाइडमा 6 हाइटमा 4 भएको एउटा फाइल क्रिएट गर्दैछु। यता पछाडिबाट चाहिँ यो फाइल चाहिँ इन्चमा हो कि सेन्टिमिटरमा हो कि मिलिमिटरमा हो यहाँ छान्न दिन्छ। अहिले मैले इन्चलाई छाने, यसमा आफूलाई जे आवश्यक छ त्यो छान्न सकिन्छ। ओके, यो फाइलको साइज यहाँदेखि यहाँसम्म 6 इन्च छ अनि यहाँदेखि यहाँसम्म 4 इन्चको छ। यो फाइलभित्र अब हामीले जे बनाएर सेभ गर्छौँ त्यो फाइलको वाइड र हाइट 6x4 को हुन्छ। यस्तै गरी अर्को तरिका पनि छ नयाँ फाइल बनाउने। अहिले यो फाइल खोलिराखेको छ, यो फाइललाई म क्लोज गरिदिन्छु। फाइल क्लोज, फाइल क्लोज भयो। यहाँको क्रिएट न्यूमा नगएर फाइल मेनुको न्यूमा गएर पनि नयाँ फाइल क्रिएट गर्न सकिन्छ। यहाँ अलिकति केही धेरै अप्सनहरू छ। जस्तै फोटोमा गयो भने 7x5 को फोटो, 2x3 को फोटो, 6x4 को फोटो, 7x5 को फोटो यहाँबाट छान्न सकिन्छ। जस्तै प्रिन्ट गर्ने हो भने चाहिँ लेटर साइजको पेपरमा, A4 साइजमा होइन, A6 साइजमा, जस्तै नेपालमा बढी चलेको A4 साइजमा तपाईँलाई चाहिँ फाइल क्रिएट गर्नु पर्ने। A4 size select गरेपछि यतातिरको वाइड हाइट फोटोसपले आफै मिलाइदिन्छ। यसरी बनाउन सकिन्छ। File close. फेरि म रिपिट गरिदिन्छु, नयाँ फाइल क्रिएट गर्दा फाइल मेनुमा गएर न्यूमा जाने र त्यसपछि यहाँ चाहिँ अब तपाईँले सेन्टिमिटरमा, जस्तै चाहिँ सेन्टिमिटरमा 50 सेन्टिमिटर वाइड र चाहिँ 70 सेन्टिमिटर हाइट भएको मैले फाइल बनाउन चाहेँ भने यसरी क्रिएट गर्न सकियो। यहाँदेखि यहाँसम्म यो 50 सेन्टिमिटर, यहाँ चाहिँ 70 सेन्टिमिटर। अब यो चाहिँ स्केल चेन्ज गर्न पनि सकिन्छ यहाँबाट। जस्तै यसले 20 देखायो तर मैले 50 सेन्टिमिटर छानेको थिएँ। यसलाई चाहिँ यो रुलरमा राइट क्लिक गर्ने र सेन्टिमिटर सिलेक्ट गर्ने। ल हेर्नुहोस्, 0बाट सुरु भएर 50मा गएर सकियो भने यसको वाइड चाहिँ चौडाइ चाहिँ 50 इन्च छ। यतातिरको स्केल रुलरलाई हेर्नुहोस्, यहाँको 0बाट सुरु भएर यहाँ 70, यहाँ 65 लेखाएको छ, 65 70, यो 70 70 लेखाएको छ, यसको हाइट 70 छ। रुलर चेन्ज गर्दाखेरि राइट क्लिक गर्ने रुलरमा, त्यसपछि यहाँ इन्च, इन्चमा, सेन्टिमिटरमा, मिलिमिटरमा, यसलाई चाहिँ केमा आफूलाई आवश्यक परेको छ त्यसरी चेन्ज गर्न सकिन्छ। फाइल खुलिरहेको कुनै पनि फाइललाई अब यसलाई हटाउनु पर्यो, यहाँबाट बन्द गर्नु पर्यो भने क्लोज गर्ने।
दुई तरिकाले बनाउन सकिने भयो। सुरुमा प्रोग्राम खोल्ने बित्तिकै यहीँ क्रिएट न्यूबाट पनि बनाउन सकियो अथवा फाइलमा गएर न्यूमा गएर जसरी बनाउँदा पनि सेम हो। अब मैले यहाँ इन्च सिलेक्ट गरेँ र मैले यहाँ चाहिँ 4 इन्च वाइड, हाइटमा 6 इन्च सिलेक्ट गरेँ। ओके, 4 बाई 6 को यो फाइल बन्यो। अब म तपाईलाई थप एक्स्ट्रा केही कुराहरू भन्छु। फाइल बनाउँदाखेरि अरू अप्सनहरू पनि छ योभन्दा तल। रेजुलेसन भनेको चाहिँ यो इमेजको क्वालिटी हो। जति बढी रेजुलेसन राख्यो त्यति बढी क्वालिटीको फोटो बन्छ। जस्तै मैले यहाँ चाहिँ 10 राखेँ भने यो फाइलको साइज 7.03 किलोबाइटको फाइल बन्छ। यो इमेजको क्वालिटी मैले 1 1 2 3 1000 राखेँ भने यो फाइलको साइज बन्छ 68.7 एमबीको यो फाइल बन्छ। जति बढी रेजुलेसन भयो त्यति राम्रो क्वालिटी हुन्छ। तर यो भन्दैमा राम्रो क्वालिटी भन्दैमा धेरै ठुलो अङ्क राख्नुको आवश्यकता हुँदैन। सामान्यतया 300 देखि 1000 सम्मको रेजुलेसन राख्यो भने चाहिँ ठुल्ठुला फ्लेक्स प्रिन्टहरूलाई सम्म यसले काम गर्छ र 300 भन्दा कम राख्यो भने चाहिँ त्यति राम्रो क्वालिटी आउँदैन। सामान्यतया 300 राख्ने गरिन्छ यसलाई एभरेजमा। त्यसपछि आउँछ कलर मोड। कलरहरू विभिन्न किसिमका हुन्छन्। आरजिबी, रेड, ग्रिन र ब्लू कलर मिक्स गरेर बनाउने, CMYK, lab colour, grey scale भन्ने हुन्छ। यसको बारेमा म पछि कुरा गर्छु। अहिले हामीले आरजिबी कलर भनेको कम्प्युटरको मोनिटरले देखाउने कलरलाई आरजिबी कलर भनिन्छ। यसमा रेड, ग्रिन र ब्लू कलर मिक्स भएर कलरहरू बन्छ। यसलाई आरजिबी छान्ने भनेर सम्झिनुहोस् अहिले। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा छ ब्याकग्राउन्ड कन्टेन्ट। अब हामीले बनाउने फाइलको ब्याकग्राउन्ड कस्तो हुने यहाँबाट छान्न सकिन्छ। ब्ल्याक हुने, ट्रान्सप्यारेन्ट हुने अथवा अरू कुनै भन्छ। अथवा तपाईँले चाहिँ यहाँबाट सिलेक्ट गर्नुभन्दा यहाँबाट पनि कलर चुज गर्ने। जस्तै मैले रेड कलर चुज गरेँ, ओके गरेँ, फेरि ओके गरौँ। यो फाइल चाहिँ रातो कलरमा आयो। अब यसलाई फेरि क्लोज गरिदेऊ, क्लोज। फेरि नयाँ फाइल क्रिएट गरौँ। अब यो ब्याकग्राउन्डमा यहाँबाट कलरको सट्टा हामीले ट्रान्सप्यारेन्ट चुज गऱ्यौँ भने के हुन्छ त? यो गर्दा यस्तो कोठा कोठा भएको देखिन्छ। यो भन्नुको अर्थ यो फाइलमा केही पनि छैन भनेको, व्हाइट पनि छैन, ब्ल्याक पनि छैन, रेड पनि छैन, यो फाइल खाली छ। यसमा हामीले जे पनि राख्न सक्छौँ। अब म फाइलहरू कसरी ओपन गर्ने र कसरी मुभ गर्ने सिकाउँछु र यो ट्रान्सप्यारेन्ट फाइलले कसरी काम गर्छ त्यो पनि म अलि पछि सिकाउँछु। ल, अब फेरि म यो फाइललाई क्लोज गरिदिन्छु। नयाँ फाइल, आफूलाई वाइट कति, हाइट कति, रेजुलेसन कति यो राख्ने। अब अहिले म यसलाई व्हाइट चुज गरिदिन्छु र ओके गरिदिन्छु। नयाँ फाइल क्रिएट भयो। अब एउटा कुनै मैले फोटो खोल्नु छ भने, फाइल खोल्नु छ भने फाइलमा गएर ओपन गर्दा पनि हुन्छ, अथवा चाहिँ कन्ट्रोल ओ, यदि विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल ओ र यो म म्याक कम्प्युटर चलाउँदैछु यसमा कमान्ड ओ थिचेर पनि सर्टकट फाइल ओपन गर्न सकिन्छ। अब मेरो डेस्कटपमा माई फोटोमा गएर म एउटा कुनै फोटो ओपन गर्दैछु। फोटो खुल्यो। अब यो फोटोमा हामी विभिन्न किसिमका कामहरू गर्न सक्छौँ र अहिलेसम्म जति पनि फोटोमा भएका एडिटहरू, कस्टमाइजेसनहरू र फोटोलाई जतिसुकै अब राम्रो बनाएको, बिगारेको, जेसुकै देख्नु भएको छ त्यो सबै काम फोटोसपले गर्न सक्छ। अब म तपाईलाई केही टुलहरूको बारेमा जानकारी दिन्छु। यहाँ सबभन्दा पहिला म यो सिलेक्सन टुलमा जान्छु। यो सिलेक्सन टुलमा राइट क्लिक गर्यो भने 1 2 3 4वटा अप्सन छन्। यहाँ चाहिँ दुईवटा महत्त्वपूर्ण छन्। एउटा रेक्ट्याङ्गुलर मर्क्युरी टुल भन्छ। यसमा क्लिक गरेर हामीले यसरी क्लिक गरिराखेर माउसलाई घिसार्यो भने यस्तो आयताकार बक्स बन्छ। भन्नुको मतलब अहिले मैले यति यो बक्सभित्रको भागलाई सिलेक्ट गरेको छु भन्ने अर्थ लाग्छ। त्यस्तै फेरि यो टुलमा राइट क्लिक गरेर यो टुलमा क्लिक गरेर जस्तै यसरी क्लिक गरेर माउसलाई घिसार्यो भने यो गोलो बन्छ। यो गोलो बन्नुको अर्थ यो गोलो घेराभित्रको यो फोटोको भाग चाहिँ अहिले सिलेक्सन भएको छ। जस्तै हामीले माइक्रोसफ्ट वर्ड एक्सेलमा सिलेक्ट भनेको त बुझेका छौँ, जस्तै केही वर्डहरू टाइप भएको छ। एउटा इक्जाम्पल गरेर देखाइदिन्छु। जस्तै यहाँ मैले नेपाल टाइप गरेको छु। जस्तै एनईलाई मात्र सिलेक्ट गर्नु पर्यो भने जस्तै हामी वर्डमा यसरी सिलेक्ट गर्ने। यो भन्नुको मतलब के हुन्थ्यो भन्दा एनई सिलेक्ट भएको छ भन्ने हुन्थ्यो। त्यस्तै गरेर फोटोमा कुनै पनि फोटोको कुनै पार्टलाई सिलेक्ट गर्नु पर्यो भने यहाँ दुईवटा टुल छन्, एउटा रेक्ट्याङ्गुलर र इलिप्टिकल टुल छ। दुईवटा टुल, फर्स्टको यो आयताकारले चाहिँ आयताकार तरिकाले सिलेक्ट गर्छ भने योभन्दा तलको यो गोलोले गोलाकार तरिकाले फोटोलाई सिलेक्ट गर्छ। ल, अब यो सिलेक्ट गरेर के भयो त भन्दाखेरि जस्तै अब हामीले अन्य प्रोग्रामहरूमा पनि गर्थ्यौँ, कुनै पनि चिजलाई सिलेक्ट गरिसकेपछि यसलाई कपी गरेर अर्को ठाउँमा पेस्ट गर्न सकिन्छ। ल, मैले सिलेक्ट गरेँ, एडिटमा गएर कपी गरेँ मैले यसलाई यहाँबाट। योभन्दा अगाडि मैले एउटा फाइल बनाएको थिएँ 4x6 को। अब त्यो फाइललाई यहाँ पेस्ट गर्न सकिन्छ, एडिट पेस्ट। यो फाइल अलि ठुलो भएर आयो। अब यसलाई चाहिँ सानो बनाउनु पर्यो, यो फोटोमा अट्ने बनाउनु पर्यो भने चाहिँ अब सिलेक्सन टुल भन्छ यसलाई, मुभ टुल अथवा सिलेक्सन टुल। यसमा जाने र यसको यो कुनामा यो बक्स जस्तो आउँछ, यहाँनिर माउस लग्यो भने यो चिन्ह चेन्ज हुन्छ। हेर्नुहोस्, चेन्ज भयो भने माउसलाई क्लिक गरिराखेर यसलाई घटाउने। ल हेर्नुहोस्, अब यसबाट यसलाई सानो ठुलो यसरी जत्रो पनि बनाउन सकियो। अब जहिले पनि यो फोटोलाई चाहिँ यसरी सानो वा ठुलो बनाइसकेपछि किबोर्डमा इन्टर थिच्नुपर्छ। यो कुरा ध्यान दिनुहोला, जहिले पनि फोटोलाई सानो अथवा ठुलो बनाइसकेपछि अरू काम गर्नुभन्दा पहिला इन्टर थिच्नुपर्छ। अब यो फोटो हेर्नुहोस्, अब यो फोटोलाई जस्तै यो कुनाबाट मैले तानेँ भने यसरी सानो ठुलो हुन्छ। यहाँ चाहिँ केही सर्टकट युज गर्न सकिन्छ। जस्तै मैले चाहिँ यहाँबाट तानेँ भने पनि यो बराबर एउटै रेसियोमा ठुलो हुन्छ, तर किबोर्डमा मैले सिफ्ट दाबेर अब तन्काएँ भने यसरी ठुलो हुन्छ। किबोर्डमा सिफ्ट थिचिराख्ने अनि यहाँ चाहिँ लैजाने। जहिले पनि सानो अथवा ठुलो यो रिसाइज गरिसकेपछि किबोर्डमा इन्टर थिच्ने, यो कुरा सम्झिराख्नु होला। अब त्यसपछि यो कुनामा माउसलाई लगेर राख्यो भने यस्तो किसिमको माउसको आइकन चेन्ज हुन्छ। अब यस्तो भएको बेलामा क्लिक गरिराखेर यसरी घुमाउन पनि सकिन्छ। यदि तपाईँले फोटोसपका बेसिक कुरा जानिसक्नु भएको छ भन्दा यस्ता कुराहरू सिकाउँदा तपाईँलाई झन्झट लाग्न सक्छ, तर मैले यो भिडियो खासमा चाहिँ नयाँ फोटोसप सिक्ने रहर भएकाहरूको लागि बनाउँदैछु। त्यही भएर मैले जति सक्यो सरल तरिकाले बनाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, अब फोटोसपमा हेर्नुहोस्, यतातिर एउटा फाइल छ, यतातिर एउटा फाइल छ। यदि एउटा फाइलबाट अर्को फाइलमा जम्प गर्दा अघि मैले गरेको थिएँ, यसमा क्लिक गऱ्यो भने यसरी जम्प हुन सकिन्छ। यदि दुईवटा वा त्योभन्दा धेरै फाइल खुलेको छ भने यो लाइनमा चाहिँ फोटोहरू देखिन्छ। अब म पहिलेको फाइलमा आएँ, यहाँ चाहिँ अघि मैले गरेको सिलेक्सन चाहिँ सिलेक्ट भइरहेको छ। अब मैले यसलाई हटाउनु पर्यो, यो सिलेक्ट गरेकोलाई हटाउनु पर्यो भने चाहिँ सिलेक्ट मेनुमा गएर डिसिलेक्ट गरे पनि हुन्छ अथवा किबोर्डमा कन्ट्रोलसँग डी दाबे पनि हुन्छ। यदि म्याकमा हो भने कमान्डसँग डी दाब्ने वा सिलेक्टमा गएर डिसिलेक्ट गर्ने। यसरी हरेक पटक सिलेक्ट गरिसकेपछि सिलेक्टमा जाने, डिसिलेक्ट गर्ने, यसरी चाहिँ धेरै समय लाग्न सक्छ। त्यही भएर चाहिँ सर्टकट की सम्झिराख्नुहोस्। कुनै पनि एरिया सिलेक्ट गरिसकेपछि किबोर्डमा कन्ट्रोल डी अथवा कमान्ड डी सिलेक्ट गरेर यो सिलेक्ट गरेको भागलाई हटाउन सकिन्छ। जुनसुकै तरिकाले सिलेक्ट गरेको भए पनि कन्ट्रोलसँग डी थिचेर यसलाई हटाउन सकिन्छ। अब म सिलेक्ट गर्दाखेरि चाहिँ दुईटा थप कुराहरू बताइदिन्छु। जस्तै मैले एउटा आयताकार तरिकाले यसरी सिलेक्ट गरेँ र अब मलाई चाहिँ फेरि यसमा सिलेक्सन थप्नुपर्ने भयो। मैले यसरी सिधै थप्न थालेँ भने पहिले गरेको सिलेक्सन हटिहाल्छ। अब पहिले गरेको सिलेक्सनलाई पनि राखिराखेर नयाँ सिलेक्सन गर्नु पर्यो भने चाहिँ किबोर्डमा सिफ्ट की थिच्ने।
जस्तै फेरि एउटा मैले सिलेक्सन गरेँ, अब थप सिलेक्सन गर्नु पर्यो यसमा भने किबोर्डमा सिफ्ट दाब्ने। सिफ्ट दाबेपछि माउसको चिन्ह चाहिँ चेन्ज हुन्छ दुईवटा प्लसमा। अब क्लिक गरिराखेर यसरी घिसार्यो भने सिलेक्सन एरिया थप गर्न सकिन्छ। फेरि म यसलाई रिपिट गर्छु। सिलेक्ट भइरहेको छ र फेरि सिलेक्सन गर्नु पर्यो भने किबोर्डमा सिफ्ट कीलाई थिचिराख्ने, नछोड्ने, थिचिराख्ने अनि माउसलाई क्लिक गरिराखेर घिसार्ने, आफूलाई कतातिर सिलेक्ट गर्नुपर्ने छ त्यो भागलाई सिलेक्सन गर्ने। ल, अघि जस्तै गरी अब यसलाई यहाँबाट एडिटमा गएर कपी गरौँ र यतातिरको अर्को फोटोमा गएर यहाँ लगेर पेस्ट गरौँ। पेस्ट गर्दा कन्ट्रोलसँग भी अथवा कमान्ड भी थिच्न सकिन्छ वा एडिटमा गएर पेस्ट पनि गर्न सकिन्छ। अघि जस्तै फेरि ठुलो भएर आयो इमेज। अब यसलाई सानो बनाउनु पर्यो भनेपछि यो टुलमा जाने, मुभ टुलमा। अब यो कुनामा गएर यसलाई घटाउँदै सानो बनाउने अनि फेरि यो बिचमा माउस लैजाने र फेरि यसलाई तान्ने यता, यसरी सानो बनाउने अनि बिचमा माउसलाई लैजाने अनि तान्ने यता। अब मैले जति भाग सिलेक्सन गरेको थिएँ त्यति भाग चाहिँ यतातिर मुभ भएर आयो। अब यसलाई डिलिट गरिदिउँ। किबोर्डमा डिलिट थिच्नुभयो भने अथवा चाहिँ यहाँ लेयरहरू बनेको हुन्छ, यो लेयरमा क्लिक गरिराखेर यसरी यो डिलिट रिसाइकल बिनको आइकनमा लगेर छोडिदियो भने क्लिक गर्ने, यसलाई घिसारिराख्ने, यो रिसाइकल बिनमा लगेर डिलिट गर्ने। यदि तपाईँको कम्प्युटरमा यो लेयर भन्ने देखेको छैन भने यो साइड बारमा रहेको लेयरमा क्लिक गर्यो भने यो लेयर प्यानल खुल्छ। अब फेरि जाउँ अर्को फोटोमा। अब अर्को कुरा भन्छु म। अब यहाँ सिलेक्ट भइरहेको छ, यसलाई हटाउनलाई कन्ट्रोलसँग डी थिच्ने, यो हट्छ। अब यहाँ हेर्नुहोस्, कुनै पनि एरियालाई मैले सिलेक्ट गरेँ, यो सिलेक्ट गरेको एरियाबाट केही भागलाई हटाउनु पर्यो अथवा घटाउनु पर्यो भनेपछि अघि हामीले थप्नु पर्दा सिफ्ट थिचेका थियौँ भने अब हटाउनु पर्दा किबोर्डमा अल्ट की थिच्ने। अल्ट की थिच्ने बित्तिकै यो माउसको आइकनमा एउटा माइनस जस्तो चिन्ह देखिन्छ। अब माइनस भनेपछि घटाउने भन्ने अर्थ लागिहाल्यो। जस्तै अब मैले यति सिलेक्ट गरेको भागबाट यो मन्दिरभरिलाई घटाउनु पर्यो भने यसरी। अब कति भाग सिलेक्ट भयो भन्दा यो भाग सिलेक्ट भयो, यहाँ यो पनि सिलेक्ट भयो र यो भाग सिलेक्ट भयो। र यसलाई मुभ गरेर उता लैजाउँ, एडिट कपी र पहिलेको फोटोमा जाउँ, फेरि यहाँ गएर पेस्ट गरिदिउँ। ठुलो भएर आयो। यो टुलमा जाने, कुनाबाट यसलाई सानो बनाउने, फेरि बिचको ठाउँमा माउस लगाउने अनि क्लिक गरेर घिसार्ने, यसरी सानो बनाउने, घिसार्ने। ल हेर्नुहोस्, मन्दिर आएन तर त्यो बाहेकको अरू फोटोहरू आयो। फेरि फोटोमा जाउँ, यो सिलेक्ट गरेको भागलाई हटाउनु पर्यो भने सिलेक्टमा जाने, डिसिलेक्ट गर्ने, अघि पनि मैले भने। अब अर्को कुरा सिकौँ। यो पुरै फोटोलाई सिलेक्ट गर्नु पर्यो भने किबोर्डमा कन्ट्रोलसँग ए अथवा कमान्ड ए थिच्ने, यो पुरै फोटो एकैपटक सिलेक्ट हुन्छ। यसरी सिलेक्ट गर्दा यो ठ्याक्कै पुरै सिलेक्ट नहुन सक्छ, तर यदि चाहिँ पुरै सिलेक्ट गर्नुपर्ने छ भने किबोर्डमा कन्ट्रोल ए थिच्यो भने सबै फोटो सिलेक्ट हुन्छ। ल, अब यो फाइललाई मैले एकछिनको लागि बन्द गरिदिन्छु। File close. मलाई अहिले सेभ गर्नु छैन, don't save गरेँ। अनि यो टुलमा क्लिक गरेर अब मलाई यो लेयरको काम छैन, यसलाई हटाउनु पर्यो भने यो लेयर प्यानलमा यसलाई क्लिक गरिराख्ने अनि यो रिसाइकल बिनमा ल्याएर छोडिदिने। अब फेरि म अर्को फोटो खोल्छु र यही कुरालाई फेरि रिपिट गर्छु। जस्तै यहाँ 2 भन्ने एउटा फोटो छ मेरो, यसलाई खोलेँ। अब यो दुई तरिकाले सिलेक्ट गर्न हामीले जान्यौँ। यसले सिलेक्ट गर्दा आयताकार तरिकाले सिलेक्ट गर्छ फोटोलाई, यसले सिलेक्ट गर्दा गोलाकार तरिकाले सिलेक्ट गर्छ। थप्नु पर्यो, सिलेक्सन गरेको एरियालाई थप्नु पर्यो भने सिफ्ट की थिच्ने, थपिन्छ। यदि सिलेक्ट गरेको भागलाई घटाउनु पर्यो केही पार्टलाई भने अल्ट थिचेर यसरी चाहिँ सिलेक्सन गरेको पार्टलाई घटाउन सकिन्छ। सिफ्टले सिलेक्सन गरेको पार्टलाई थप्छ, अल्टले चाहिँ घटाउँछ।
अनि यो सिलेक्ट गरेको यो धर्का धर्का जस्तो देखेको चाहिँ यसलाई हटाउनलाई डिसिलेक्ट गर्ने अथवा किबोर्डमा कमान्ड डी अथवा कन्ट्रोल डी थिच्ने, मेनुबाट गर्दा सिलेक्टमा गएर डिसिलेक्ट गर्ने। हामीले यो टुलको काम जान्यौँ। यसले चाहिँ सिलेक्सन, जस्तै यसलाई मैले फेरि सिलेक्सन गरेँ, यो टुलले के गर्छ यताउता सार्ने काम गर्छ र सानो ठुलो बनाउने काम पनि यो टुलले गर्छ। कन्ट्रोल जेड गर्छु म यसलाई, अन्डो। यो अरू प्रोग्राममा हामीले सिकेको कुनै पनि कुरा बिगारिसकेपछि फेरि पहिलेकै अवस्थामा ल्याउनको लागि अन्डो गरिन्छ। अन्डोलाई चाहिँ किबोर्डको सर्टकट कन्ट्रोल जेड। जस्तै मैले यो आँखालाई अब यसमा क्लिक गरेँ, यहाँ मुभ गरिदिएँ, अब सिलेक्टमा गएँ, डिसिलेक्ट पनि गरिदिएँ। तर यो चिजलाई पहिलेकै ठाउँमा ल्याउनु पर्यो भने यसलाई अन्डो गर्ने भनिन्छ। यो चाहिँ एडिट मेनुमा हुन्छ। अन्डो कन्ट्रोल जेड अथवा कमान्ड जेड यो गर्यो भने पहिलेकै पोजिसनमा ल्याउन सकिन्छ। सिलेक्ट डिसिलेक्ट। अब म यो तेस्रो टुलको बारेमा भन्छु। यो टुलमा राइट क्लिक गर्यो भने 1 2 3 वटा अप्सन छ। अघि हामीले गोलाकार र आयताकार हेऱ्यौँ। अब यो लेसो टुल के भनेको छ, यसमा क्लिक गरेर हामीले आफ्नो हातलाई जता पनि घुमाएर सिलेक्ट गर्न सकिन्छ। माउसलाई एक ठाउँमा लग्ने, क्लिक गरिराख्ने अनि हातले यसरी माउस घुमाउँदै लैजाने। ल हेर्नुहोस्, यसरी पनि सिलेक्सन गर्न सकियो। अब यसलाई कपी गरौँ, एडिट कपी र पहिलेको फाइलमा एडिट पेस्ट गरौँ, कस्तो देखिन्छ। यसरी ल्याउन सकियो। यो लेयरलाई फेरि म डिलिट गरिदिन्छु र फेरि फोटोमा जाउँ। यो सिलेक्ट गरेको भागलाई हटाइदिउँ। अब सिलेक्ट डिसिलेक्ट। अब अर्को टुलको कुरा भन्छु म, पोलिगोनल टुल भन्छ। यसमा क्लिक गरेर अब चाहिँ हामीले सिधा यहाँबाट सिधा यहाँ, यहाँबाट सिधा यहाँ, यहाँबाट सिधा यहाँ, यहाँबाट सिधा यता, यताबाट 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 सिधा यता, यसरी जता पनि जान सकियो तर सिधा लाइनबाट सिलेक्ट गर्नु पर्यो भने चाहिँ अनि यो पहिले जहाँबाट हामीले पहिले सुरु गरेका थियौँ त्यो ठाउँमा पोइन्टलाई लैजाने लास्टमा। अनि यो माउसको चिन्हमा गोलो देखिन्छ, यसमा क्लिक गरिदिने। अब यो फोटोको यति पार्ट सिलेक्ट भयो। फेरि यसलाई रिपिट गरिदिन्छु म। यो टुललाई डिसिलेक्ट गरेँ। यो टुलले के गर्छ भने चाहिँ यो सेकेन्ड दोस्रोमा छ यो टुल, जता पनि यसले सिलेक्ट लैजान सकिन्छ तर सिधा मात्रै। अनि यो जुन ठाउँबाट सुरु गरेको त्यही ठाउँमा माउसलाई लैजाने र क्लिक गरिदिने। सिलेक्ट डिसिलेक्ट गरौँ। अब कहिलेकाहीँ तपाईँले नयाँ नयाँमा के हुन्छ भने, मैले पहिले पनि कम्प्युटर इन्स्टिट्युटमा सिकाउने बेलामा धेरैलाई चाहिँ यो समस्या हुन्थ्यो। कुनै ठाउँमा क्लिक गर्यो अनि यो पुच्छरले छोड्दै छोड्दैन, यो माउसमा के आइराखेको, यो किन छोड्दैन भन्ने यस्तो समस्या हुन्छ। यदि यस्तो भयो भने चाहिँ यसलाई छुटाउनको लागि कुनै ठाउँमा डबल क्लिक गरिदिने। डबल क्लिक गरिसकेपछि त्यो हट्छ। यदि यसरी डबल क्लिक गरेँ, डबल क्लिक गरिदिने, यो सिलेक्ट भयो, सिलेक्ट भएको सिलेक्ट डिसिलेक्ट गरिदिने, क्लिक गरेँ, क्लिक गरेँ। अब यो किन जोडिराख्यो भनेर चाहिँ यसलाई छुटाउनु पर्यो, यो माउसमा जोडिरहेको छ, यसलाई छुटाउनु पर्यो भने पहिलेको पोइन्टमा जाने अनि यस्तो गोलो देखिन्छ, यसमा क्लिक गर्ने। यदि चाहिँ यत्तिकै कहीँनिरबाट यसलाई हटाउनु मात्रै पर्यो भने डबल क्लिक गरिदिने अनि सिलेक्ट डिसिलेक्ट गरिदिने। अब योभन्दा तल अर्को टुल छ म्याग्नेटिक टुल। यो म्याग्नेटिक टुलले के गर्छ भनेपछि जस्तै मलाई यो मान्छे पुरै सिलेक्सन गर्नु पर्यो भने चाहिँ मैले यसरी सिलेक्सन गर्दा चाहिँ धेरै टाइम पनि लाग्छ र राम्रो तरिकाले सिलेक्ट नहुन सक्छ। जस्तै यो फोटोलाई मैले यसरी लगाउन थालेँ भने ट्याक्कै कान काटिन्छ, कस्तो जान्छ हेरौँ। यदि चाहिँ यो फोटोलाई मैले यहाँबाट काटेर पहिले बनाएको फाइलमा लैजान्छु। ल यसलाई एडिट कपी र फाइलमा पेस्ट गरौँ, एडिट पेस्ट। हेर्नुहोस् यो अरू ब्याकग्राउन्डहरू पनि आयो, कान काटियो। यसरी सिलेक्सन गर्दा अलिकति समस्या हुन्छ, त्यही भएर यसलाई सजिलो बनाउनको लागि अर्को टुल छ।
यसमा म्याग्नेटिक टुलमा जाने र कुनै एउटा पोइन्टबाट सुरु गर्ने, एक ठाउँमा क्लिक गर्ने अनि बिस्तारै यो फोटो जता छ यो माउसलाई हिँडाउँदै जाने, नजिक नजिक हिँडाउनु, ठ्याक्कै यसरी हिँडाउनु पर्छ भन्ने छैन। कुनै ठाउँमा आवश्यक पर्यो भने क्लिक पनि गर्न सकिन्छ, बिस्तारै नआत्तिकन। यसले आफै थाहा पाउँछ फोटो कहाँ छ भनेर, यो टुलले आफै थाहा पाउँछ। अब यहाँ जाउँ, यहाँबाट यता गएर पहिलेको पोइन्टमा जोड्ने। अब एडिटमा गएर कपी गरौँ र पहिलेको फोटोमा आएर यसमा पेस्ट गरी हेरौँ कस्तो देखिन्छ। ल हेर्नुहोस्, मान्छे मात्रै आयो। यसरी चाहिँ सिलेक्सन गर्न सकिन्छ। आज मैले के के कुरा भने म फेरि एकपटक रिपिट गरिदिन्छु। सिलेक्सन गर्दा दुईवटा सिलेक्सन टुल यहाँ छ, रेक्ट्याङ्गल यसले आयताकार सिलेक्ट गर्छ, अर्को टुल छ यसले गोलाकार तरिकाले सिलेक्ट गर्छ त्यो भने, अनि अर्को छ लेसो टुल भन्ने, यसले चाहिँ जता पनि आफ्नो तरिकाले यसरी घुमाएर सिलेक्ट गर्नु पर्यो भने यो टुल छ। अर्को टुल छ यो टुल, यसले चाहिँ जता पनि जाने तर सिधा सिधा गएर सिलेक्ट गर्छ यसले। अनि त्यसपछि अर्को टुल छ म्याग्नेटिक टुल, यसले के गर्छ भनेपछि चाहिँ म्याग्नेट जस्तै चुम्बक जसरी टाँसिन्छ त्यसै गरी नै यो फोटो जहाँ छ त्यहाँ यसरी टाँसिन्छ। ल यसरी जाँदा चाहिँ कहिलेकाहीँ यता मिस्टेक भइहाल्यो भने चाहिँ यहाँनिर यसरी किबोर्डमा डिलिट दाबेर माउसलाई पहिलेको कुनै एउटा अगाडिको पोइन्टमा ल्याउने अनि किबोर्डमा delete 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 गर्दै आयो भने यो घट्दै आउँछ र फेरि अब सुरुबाट फेरि यसरी जान सकियो। कहिलेकाहीँ यसरी मिस्टेक भइहाल्यो, भित्र आइहाल्यो भने अब यो माउसलाई सिधै पहिलेको कुनै एउटा पोइन्टमा ल्याउनुहोस्, यतातिर यहाँनिर। अब किबोर्डमा delete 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 delete, ल हेर्नुहोस् अब फेरि सुरु गर्न सकियो। कहिलेकाहीँ यसो गर्दा यो बाङ्गो ठिङ्गो गयो भने यसलाई क्लिक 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 गर्दै ल्याउन पनि सकिन्छ। यो कुरा सम्झिनु होला। यो फोटोमा चाहिँ यसले आफै डिटेक्ट गर्यो सजिलै अनि पहिलेको पोइन्टमा जोडिदिने। ल हेर्नुहोस्, अहिले मैले यति भाग सिलेक्सन गरेँ माथिको, तर यो तलको भाग सिलेक्सन गर्न बिर्सिएँ भने थप्नु पर्यो भने सिफ्ट की, अब यो टुलमा जाउँ, सिफ्ट की, किबोर्डमा सिफ्ट थिच्ने अनि त्यसपछि यहाँ लैजाउँ, यहाँ लैजाउँ, यहाँ लैजाउँ, यहाँ लैजाउँ, यहाँ लैजाउँ, फेरि पहिलेको पोइन्टमा ल्याएर जोडिदिउँ, सिफ्टले थप्यो। तर मलाई यति तलको यो पुरै भाग चाहिएन, यति आधा मात्रै चाहियो। यदि सिलेक्सन गरेको पार्टलाई हटाउनु पर्यो भने किबोर्डमा अल्ट की, अल्ट की कुनै यहाँ लैजाउँ माउस, अल्ट की यहाँबाट क्लिक गरेर यहाँ लैजाउँ, तल लैजाउँ, तल तल अनि पहिलेको पोइन्टमा ल्याएर जोडिदिएँ। यति पार्ट सिलेक्सन भयो। फेरि यो कति सिलेक्सन भएको छ हेरौँ, कपी, पहिलेको ठाउँमा गएर पेस्ट। ल हेर्नुहोस्, यसरी चाहिँ तीनवटा टुलहरूको बारेमा मैले आज भन्थेँ। अब एउटा अर्को टुल पनि छ, सजिलो छ त्यो पनि, यो पनि सिलेक्सन टुल हो। यसले चाहिँ कुनै पनि ठाउँमा क्लिक गरेपछि त्यो ठाउँको वरिपरि एकै नासको कलर जति छ त्यो कलरलाई एकैपटक सिलेक्ट गरिदिन्छ। यसमा क्लिक गर्ने र अब कुनै ठाउँमा क्लिक गरिदिने। मैले यहाँनिर क्लिक गरेको थिएँ, योसँग मिल्ने कलर चाहिँ यति भरिमा रहेछ। अब यो पुरै भित्ता चाहिँ अहिले सिलेक्सन भएको छ। अब यसलाई एडिटमा गएर कपी गरौँ र पहिलेको फाइलमा गएर पेस्ट गरी हेरौँ। पेस्ट, ल हेर्नुहोस् भित्ता मात्रै आयो। यसलाई फेरि डिलिट गरिदिउँ यहाँबाट। अब फेरि फोटोमा जाउँ, यो सिलेक्सन गरेको पार्टलाई हटाउँदा सिलेक्ट डिसिलेक्ट। अब यही टुलमा गएर कुनै ठाउँमा मैले क्लिक गरेँ, अहिले मैले भित्तालाई क्लिक गरेँ, भित्ता सिलेक्ट भयो। अब यसको अपोजिट पनि गर्न सकिन्छ, त्यसलाई इन्भर्स भन्ने हुन्छ। इन्भर्स सिलेक्सन गर्नको लागि अथवा उल्टो सिलेक्सन गर्नको लागि सिलेक्टमा जाने, इन्भर्स गरिदिनु। अब ट्याक्कै उल्टो भयो। अघि भित्ता सिलेक्ट भएको थियो भने अब भित्ता बाहेक सबै सिलेक्ट भयो। अब यसलाई चाहिँ कपी गरी हेरौँ उता के जान्छ। फाइलमा एडिट पेस्ट, ल ट्याक्क मान्छे आयो। फेरि यसलाई डिलिट गरिदिउँ। अब फोटोमा गएर यसलाई सिलेक्ट डिसिलेक्ट, सायद यो बुझिसक्नुभयो होला। अब म अर्को कुरा सिकाउँछु। यही टुलमा क्लिक गरेर यहाँनिर सब्जेक्ट सिलेक्सन भन्ने छ, यो पनि महत्त्वपूर्ण छ। कुनै पनि फोटोलाई अथवा कुनै पनि एउटा अब्जेक्टलाई सिलेक्ट गर्दाखेरि चाहिँ हातले सिलेक्ट गर्दा धेरै टाइम लाग्छ। यसरी यिनी टुलहरूबाट पनि सिलेक्ट गर्न सकिन्छ तर धेरै टाइम लाग्छ। तर यहाँ चाहिँ यो ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डमा एउटा मान्छे छ भने यहाँ सब्जेक्ट के हो भन्दा यो मान्छे चाहिँ सब्जेक्ट हो। यो मान्छेलाई एकैपटक सिलेक्ट गर्नु पर्यो भने यो टुलमा गएर सिलेक्ट सब्जेक्टमा क्लिक गरिदिने, यसले एकैपटकमा सिलेक्ट गरिदिन्छ। अब एडिट कपीमा जाउँ र फोटोमा जाउँ। अब यहाँ गएर हेरौँ, एडिट पेस्ट, यसरी सिलेक्ट गर्न सकियो। अब म तपाईँलाई फोटो सेभ गर्न सिकाउँछु है त। अब यसलाई रिसाइज गर्न पनि सकिन्छ। यसरी कुनाबाट तन्काएर यो मैले अघि भने यसरी मिलाउनुहोस्। जहिले पनि सानो ठुलो बनाइसकेपछि किबोर्डमा इन्टर थिच्नुपर्छ। अब यो फोटोलाई सेभ गर्नु पर्यो भने दुई किसिमले सेभ गर्न सकिन्छ मुख्यतया। एउटा यसलाई पछि एडिट गर्न नमिल्ने गरी, एउटा पछि एडिट गर्न मिल्ने गरी। जस्तै अब म यसलाई सबभन्दा पहिला सेभ गर्छु एडिट गर्न मिल्ने गरी है त। फाइल सेभ एजमा जाने, सेभ गर्दा अब म यो फाइललाई डेस्कटपमा सेभ गर्छु र फाइलको नाम राख्छु EDIT edit GERN गर्न मिल्ने। अब यो फर्म्याटमा फोटोसप फर्म्याट अथवा PSD format select गरेर सेभ गरेँ मैले। ओके गरिदिएँ यसलाई र मैले आज कम्प्युटर बन्द गरेँ र अब भोलि मैले फोटोसप प्रोग्राम खोलेर फेरि त्यो फोटोलाई खोल्नु पर्यो। ल हेर्नु, अब मैले अघि सेभ गरेको फाइललाई खोल्दाखेरि फाइलमा जाने, ओपनमा जाने, मैले डेस्कटपमा सेभ गरेको छु त्यो फाइल एडिट गर्न मिल्ने भन्ने नाम राखेको थिएँ। त्यो फाइलको फर्म्याट PSD छ। PSD भनेको एडिट गर्न मिल्ने, त्यो फाइललाई खोलेर फेरि एडिट गर्न मिल्छ। हेर्नुहोस्, अब ओपन गरेँ मैले, यो फाइल मैले जस्तो सेभ गरेको थिएँ त्यस्तै छ। यसलाई फेरि एडिट गर्न मिल्यो, परिवर्तन गर्न मिल्यो, माथि तल गर्न मिल्यो। तर यही फोटोलाई अब मैले एडिट गर्न नमिल्ने गरी सेभ गर्छु। सेभ एज र नाम दिन्छु EDIT edit GR गर्न नमिल्ने। र अब यहाँ गएर JPEG भन्ने अप्सन छाने मैले र सेभ गरेँ। सेभ गर्ने बेलामा यहाँनिर क्वालिटी कति राख्ने भन्छ। यो फाइललाई अहिले सेभ JPEG फाइलमा सेभ गर्दा 891 केबीको फाइल बन्छ। यदि यो फाइल चाहिँ अलि ठुलो लाग्यो, तपाईँको मोबाइलमा अट्दैन जस्तो लाग्यो अथवा इमेल गर्दा अपलोड हुँदा धेरै टाइम लाग्छ जस्तो लाग्यो भने थोरै क्वालिटी घटाएर इमेज साइज घटाउन सकिन्छ। अहिले म यसलाई 891मै राखिदिन्छु र ओके गरिदिन्छु। यो फाइल सेभ भयो। अब मैले फोटोसप प्रोग्राम बन्द गरेँ र फेरि फोटोसप प्रोग्राम खोलेँ र त्यो फाइललाई मैले ओपन गरेँ। एडिट गर्न नमिल्ने भन्ने छ यो फाइल, यो JPEG भन्ने फर्मेटमा छ, यसलाई मैले ओपन गरेँ। अब मैले अहिले यो मान्छेलाई तलमाथि सार्न, मुभ गर्न मिल्दैन। अब म तपाईहरुलाई यो दुईटा फाइलको बारेमा भनिदिन्छु। एउटा PSD edit गर्न मिल्ने भन्नु र एडिट गर्न नमिल्ने, यो दुईटा फाइलमा के फरक छ? PSD भनेको अब हामीले कुनै पनि काम गर्दा गर्दै त्यो काम फेरि बाँकी छ र भोलि गर्नुपर्ने छ भने त्यसलाई चाहिँ PSD बनाउने।
कुनै पनि काम गरिसकेपछि त्यसलाई जेपिजी बनाउने। जस्तै यदि तपाईले एडिट गर्न मिल्ने पिएसडी बनाउनु भयो र त्यो फोटोलाई मोबाइलमा राख्नुभयो भने मोबाइलमा यो फोटो डिस्प्ले हुँदैन। यो पिएसडी फाइल मोबाइलले अरू अरू डिभाइसहरूले डिस्प्ले गर्दैन। यदि कुनै पनि कम्प्युटरमा फोटोसप प्रोग्राम राखेको छैन भनेपछि पनि यो पिएसडी फाइल चाहिँ खुल्दैन। जस्तै तपाईले चाहिँ यसरी पिएसडी बनाएर कसैको फोटो चाहिँ तपाईले इमेल गरिदिनु भयो अनि इमेल पाउने मान्छेले आफ्नो कम्प्युटरमा फोटोसप प्रोग्राम राखेको रहेनछ भने चाहिँ यो पिएसडी फाइल उसले खोलेर हेर्न सक्दैन। त्यही भएर यदि फोटोको फाइनल काम गरिसकेपछि अरूलाई पठाउनु छ, मोबाइलमा अपलोड गर्नु छ, इन्टरनेटमा अपलोड गर्नु छ भने जहिले पनि जेपेग बनाउनु पर्छ। अब जस्तै यही फोटोलाई अब फोटोसपमा गएर अहिले यहाँ जेपिजी फाइल खुलेको छ, यसलाई केही गर्न मिलेन। अब अर्को फाइल पिएसडी फाइल पनि खोल्छु म, एडिट गर्न मिल्ने भन्ने छ। ल हेर्नुहोस्, दुईवटा फाइल छन्, एउटा जेपेग, यसलाई म मुभ गर्न केही पनि गर्न सक्दिनँ। एउटा चाहिँ यो छ, यसलाई चाहिँ मुभ गर्न यताउता गर्न सकिन्छ। यसलाई चाहिँ पिएसडी र जेपिजी यो दुईटा कुरा चाहिँ सम्झिराख्नु।